यिनै रोल्पाली साहसी चेली मनिषा रोका मगरलाई हेर्नुहोस् त दर्शकवृन्द, विदेशमा दुःख गर्दै गरेका श्रीमानलाई नेपाल फर्काउन रोल्पाबाट दाङ झरेर यसरी अटो चलाएर मनग्गे आम्दानी गर्दैछिन् उनी।
बुढाले कमाएको पैसामा र आफ्नो आफैले कमाएको पैसामा धेरै फरक पर्छ दाइ। अब बुढाले कमाएको त अब एउटा चप्पल किन्न पनि सोध्नुपर्छ, अब खर्च पर्चहरू देखाइदिनु पर्छ होइन। अब यति हो उति हो, यस्तो यस्तोमा खर्च भयो, यस्तो भयो, सबै टोटल हिसाब देखाइदिनु पर्छ नि त। अब यो त आफै पनि अब एक दुई रुपियाँ गराएपछि आफ्नो इच्छा लागेको त्यो आफै गराउन सकिन्छ।
दर्शकवृन्द नमस्कार, म भुवन थापा। यति बेला म घोराईमा छु। एक उदाहरणीय एक साहसी नारीसँग जोडिएर कुराहरू गर्दैछु। मनिषा रोका मगर, जसले आफ्नो श्रीमान विदेशमा हुनुहुन्छ, स्वदेशमै केही गर्ने सपनाले अहिले अटो चलाउँदै आउनु भएको छ। हजुरको नाम चाहिँ?
मनिषा रोका मगर।
कति वर्ष हुनुभयो यो त म सोध्नै मन लाग्यो, किनभने तपाईँ सानो सानो जस्तो लाग्छ तर आँट इच्छा शक्ति भन्ने तपाईँको ठुलै देखेँ क्या मैले।
म अहिले 23 पुगेर 24मा लागिसकेँ।
ओहो, भनेपछि अटो चलाउनुहुन्छ। अटो चलाउन थालेको कति भयो हजुरले चाहिँ?
अटो चलाउन थालेको चाहिँ पहिला चाहिँ दाइको चलाउँथेँ, अलिअलि सिक्ने क्रममा। अहिले चाहिँ यो निकालेको चाहिँ त्यसै 15-16 दिन जति भयो दाइ।
भनेपछि नयाँ अटो लिनुभयो?
हजुर।
अब के छ त, अटो चलाएर तपाईँले नेपालमै केही गर्छु भन्ने सपनाले नै अटो निकाल्नुभयो होला। तपाईँलाई कसरी चाहिँ अटो म चलाउनुपर्छ, मैले पनि केही गर्नुपर्छ भन्ने सोच आयो?
अब यस्तो हो, अब यतातिर पनि त्यत्तिकै खाली बस्नुभन्दा होइन, अब आफ्नो बुढाले त गर्नुहुन्छ गर्न त, त्यही पनि अब साउदी त्यस्तै त हो, अब साउदी कतारको पैसा कति नै पो हुन्छ र, त्यही भएर अब आफूले पनि केही गरेपछि अब बुढाको पैसाभरि चाहिँ अलि बच्छ कि भन्ने त्यही सोचले नै अब यता के गरौँ न, अरू के गर्ने र भन्ने त्यसैले नै।
भनेपछि बुढा चाहिँ बिहे पनि भइसकेको छ हजुरको?
हजुर दाइ।
आमामामा, भनेपछि सानै उमेरमा बिहे गर्नुभयो?
हजुर।
कति वर्षमा?
म 16-17 त्यस्तै।
16-17 वर्षमै बिहे गर्नुभयो। अहिले तपाईँको श्रीमान कुन ठाउँ हुनुहुन्छ?
साउदी हुनुहुन्छ।
साउदी हुनुहुन्छ। अब कतिपयलाई के हुन्छ भने तपाईँ त अहिले बच्चा बच्ची त छैनन्?
छन्, बाबु छ।
ए, बाबु हुनुहुन्छ।
5 वर्षको बाबु छ दाइ।
ए, भनेपछि त श्रीमान विदेश भएपछि त तपाईँलाई श्रीमानको पैसाले पनि घर खर्च चलाउन त पुग्थ्यो होला, तर कस्तो खालको सोच आयो तपाईँलाई?
पुग्थ्यो। बुढाले आफूले हुन त कमाउनु त बुढाले पनि कमाउनुहुन्छ, तर बुढाले कमाएको पैसामा र आफ्नो आफैले कमाएको पैसामा धेरै फरक पर्छ दाइ। अब बुढाले कमाएको त अब एउटा चप्पल किन्न पनि सोध्नुपर्छ, अब खर्च पर्चहरू देखाइदिनु पर्छ होइन। अब यति हो उति हो, यस्तो यस्तोमा खर्च भयो, यस्तो भयो, सबै टोटल हिसाब देखाइदिनु पर्छ नि त। अब यो त आफै पनि अब एक दुई रुपियाँ गराएपछि आफ्नो इच्छा लागेको त्यो आफै गराउन सकिन्छ।
चुरा टिकुली होइन, आफूलाई चाहिने कुराहरू लिपस्टिक किन्न चाहिँ पैसा माग्नु परिन।
परेन, परेन दाइ।
होइन, के भन्नुभयो त तपाईँको श्रीमानले? म कमाइरहेको छु त तिमीलाई किन त्यसरी अटो चलाउनु पर्ने होला भनेर भन्नुभयो कि नै?
नै भन्नु भएन त्यस्तो, दुईजनाको सल्लाहले नै हो निकालेको त। अब के अरे गर न भनेर नै हो।
भनेपछि उहाँको आँट भरोसा बिना त कहाँबाट हुन्थ्यो र होइन?
कहाँदेखि हुन्थ्यो र दाइ।
तपाईँको घर चाहिँ कहाँ हो खासमा?
मेरो घर चाहिँ यता बिहा गरेको घर चाहिँ माडी गाउँपालिका कोरचापाङ पर्छ, अनि माइत चाहिँ उता थबाङ गाउँपालिका।
ए, भनेपछि तपाईँ चाहिँ कुन छोरी हुनुहुन्छ? तपाईँ सानै 15-16 वर्षमै बिहे गर्नुभयो, त्यसपछि अहिले आएर अटो चलाउँदै हुनुहुन्छ। तपाईँ एउटा हिम्मतवाली पनि रहेछ, आफै सङ्घर्ष गर्नुपर्छ भन्ने कुराहरू सिक्नु पनि भएको रहेछ।
म जेठी छोरी हो, अनि मम्मी हुनुहुन्छ, बहिनीहरू चाहिँ अब दुइटै बाहिर छन्, एउटाको त बिहा भइसक्यो, अनि अर्को कान्छी चाहिँ मसँगै छ।
भनेपछि कति बहिनी हजुरहरू?
5 बहिनी हो।
5 बहिनी हुनुहुन्छ।
दाइ भाइ हुनुहुन्न।
ए, दाइ भाइ हुनुहुन्न।
हजुर।
सबै 5 दिदीबहिनी नै हुनुहुन्छ।
हजुर।
के हुँदो रहेछ दाईहरू नभएपछि अलिकति केही खड्किन्छ? किनभने दिदी भाइ बहिनीहरू भइरहेको घरमा एउटा भइदिए पनि हुन्थ्यो चाडबाड आउँदा भन्ने हुन्छ।
चाडबाड आउँदा त हुन्छ त्यस्तो, अब दाइ भाइ भइरहेको भए हुन्थ्यो जस्तो चाहिँ लाग्छ। के गर्ने, हुनुहुन्न, दाइ भाइ हुनुहुन्न, के गर्ने र।
छोराको जिम्मेवारी नै हजुर आफैले सम्हाल्नुपर्ने जस्तो भएछ।
हजुर।
के भन्नुहुन्छ बुवा आमाले अटो किनेर चलाउँदैछ है मैले भनेर सोध्नुहुन्छ होला?
के भन्नुहुन्न, बुवा हुनुहुन्न। बुवा चाहिँ हुनुहुन्न भन्दा नि यस्तो अब पहिला मेरो बहिनी कान्छी खालको सानो हुँदा नै छोडेर जानुभयो, अर्को बिहा गर्नुभयो। त्यही भएर चाहिँ मम्मीले चाहिँ अब गर न, आफै गर, अब मैले के भन्नुपर्ने छ र, त्यस्तै त्यस्तै भन्नुहुन्छ। मम्मीले धेरै दुःख गर्नुभयो नि, अब तयारी गरी गरी यताउति गरी जारक्सी पकाई पकाई अब अलिअलि पढाउनु भयो। अनि अहिले चाहिँ दुईवटा चाहिँ उता बाहिर छन्, विदेश छन्। एउटा चाहिँ बिहा गरेको, अनि अर्को चाहिँ कान्छी मैसँग बसेको छ अहिले।
आमाको जीवन सङ्घर्ष हेरेर पनि तपाईँलाई केही न केही गर्नु पर्दो रहेछ जिन्दगीमा, भोलि भलै आफूले केही गरिएन भने चाहिँ दुःख पाइन्छ भन्ने त्यो खालको चेतहरू, त्यो खालको सोचहरू आउँथ्यो तपाईँलाई?
हजुर दाइ।
कि अब अहिले आफै पनि यहाँ तपाईँले गरेर खान सक्ने हिम्मत जुटाउनु भएको छ भनेपछि अटो, अब तपाईँ अटो चलाएर विभिन्न ठाउँ मान्छे लगेर जानुहुन्छ, त्यो जाँदाखेरि चाहिँ के भन्नुहुन्छ मान्छेहरू?
हजुर।
झ्वाट्ट अटोमा तपाईँ चलाउने भनेपछि अलिक डर मान्नुहुन्छ कि हुन्न?
कसैले भर्खर नयाँ रहेछ राम्ररी त चलाउँछौ नि नानी भन्नुहुन्छ, कहिले कोहीले चाहिँ ओहो ओहो के अरे भर्खर कि नानी रहेछौ पच्चौ तिमी भन्नुहुन्छ, त्यस्तै त्यस्तै भन्नुहुन्छ। अब कोहीले के भन्नुहुन्छ, कोहीले के भन्नुहुन्छ, ल राम्रो गरेछौ अब यो पनि के अरे राम्रो काम हो भन्नुहुन्छ कसैले चाहिँ। कसैले चाहिँ अब बाटोमा हिँड्ने बेला गाडी आयो है, गाडी अगाडि गाडी आयो है, आयो ऊ त्यो ट्रक आइरहेछ, गाडी आइरहेछ, ठुलो गाडी आइरहेछ है, राम्रोसँग चलाऊ है, सिक्या त छौ नि भन्नुहुन्छ नि, सिकेरै चलाएको हो भनिदिन्छु मैले फेरि।
अनि नडराउनु न, तपाईँहरूले उहाँलाई चाहिँ विश्वास कसरी दिलाउनुहुन्छ? ढुक्क हुनु न, केही हुन्छ नि त तपाईँबाट।
ढुक्क हुनु न, म के अरे राम्ररी नै चलाउँछु भनेर भनिदिन्छु। अनि ए राम्रो गरेछौ नानी त्यस्तै त्यस्तै भन्नुहुन्छ।
के छ त नि अनि यो विदेशबाट श्रीमान आउनुभयो भने पिकअप गर्न अटो लगेर चट्ट जानुपर्छ होइन?
हजुर। अब उहाँले पनि भन्नुहुन्छ अब के अरे ट्याक्कै म आउने बेला अटो लिएर आउने है भन्नुहुन्छ, ल म अहिले आइहाल्छु नि भन्छु।
भनेपछि अनि यो कति पर्दो रहेछ यो खासमा अहिले तपाईँले निकाल्दाखेरि? पहिले पुरानो चलाउँथे भन्नुभयो, अहिले नयाँ यो बजाजको निकाल्नु भएको रहेछ, कति पर्यो यसलाई?
योलाई चाहिँ पऱ्यो दाइ 7 लाख।
7 लाख पर्यो।
हजुर।
यस अटो चलाएर कस्तो छ त नेपालमा?
अब ठिक ठिकै भइरहेछ, त्यस्तै हो। अब प्यासेन्जरहरू पाएपछि पाएअनुसार कसैले चाहिँ अब धेरै किचकिच गर्नुहुन्छ, 50 रुपियाँमा कहाँ कहाँ लग्दै भन्नुहुन्छ, कसैले चाहिँ अब राम्रै प्यासेन्जर पाइनुहुन्छ। अब कसैले चाहिँ यति हो भनेपछि झ्यापझिप दिइहाल्नुहुन्छ, कसैले चाहिँ अब त्यहाँदेखि यहाँ 50 रुपियाँ होइन र त्यो कहाँ त्यति धेरै दिन्न भन्नुहुन्छ। त्यस्तै हो, अब ठिक ठिकै भइरहेछ दाइ अहिलेसम्म चाहिँ।
तपाईँ कतिको सन्तुष्टि हुनुहुन्छ अटो घुइकाएर?
म सन्तुष्टि नै छु भनौँ न अहिलेसम्म। भर्खरको के अरे पत्दैनौ तिमी, भर्खरको केटीले अटो चलाइरहेछ त भन्छन् नै, त त्यस्तो जिस्काएको नै त छैन।
यो अटो पूजा गर्दाखेरि श्रीमानलाई भिडियो कलमा देखाउनु भयो कि भएन?
भिडियो कलमा चाहिँ देखाएन, भिडियो चाहिँ पठाइदिएको थिएँ।
पूजा गरेको?
हजुर।
उहाँ अब म आइहाल्छु, म पनि अटो चलाउँछु त भन्नुहुन्न?
सिकाउनु पर्छ है भन्नुहुन्छ, ल ल भन्छु, त्यही हो।
उहाँलाई चाहिँ आउँदैन अटो चलाउन।
हजुर, आउँदैन उहाँलाई त।
भनेपछि त तपाईँ चालक, उहाँ अब खलासी बन्नुपर्ने छ होइन आएपछि, नेपाल आएपछि।
हजुर। हजुर।
भनेपछि महिलाले पनि चाह्यो भने त सक्दो रहेछ त होइन? यी सब कुराहरू आँट हुनुपर्दो रहेछ।
हजुर।
के लाग्छ हजुरलाई? यो त यसो हेर्दाखेरि पुरुष साथीहरूले नै चलाउँछन् अटो भन्ने हुन्छ नि त, तर महिलाहरूले पनि यस्तो गरिरहनु भएको छ, गाडी घुइकाउने पनि हुनुहुन्छ होइन?
हजुर। हजुर।
के लाग्छ, सकिँदो रहेछ?
सकिन्छ दाइ, अब मान्छेले गरेकै काम त हो होइन, अब सकिन्छ, सकिँदो रहेछ गरेपछि मान्छे अब जन्मजातै त कसले सिकेर आएको हुन्छ र होइन, त्यो सकिँदो रहेछ।
कति लाग्यो तपाईँलाई अटो सिक्नलाई?
सिक्नलाई त्यस्तो धेरै लागेन दाइ मलाई चाहिँ, अब 4-5 दिन जति चाहिँ अलिअलि यतै भाइरल रोडतिर आएर सिक्थ्यौँ दाइसँग। अनि पछि चाहिँ म चाहिँ उता बजारतिर निस्किने बेला त्यही हाट बसाल्नको लागि दाइको अटो चलाउँथेँ, अनि पछि आफै निकालेँ, यही हो।
तपाईँले के कुराले चाहिँ त्यति धेरै अटो सिकेर म चलाउनै पर्छ, म बिजी हुनै पर्छ, व्यस्त हुनै पर्छ भन्ने लागेको थियो?
अरू गर्ने नि के गर्ने, बरु यतैतिर अब के गर्नु, म बाहिर जाने प्लानमा पनि थिएँ, बाहिर जाने भनेर अब पासपोर्ट सासपोर्ट यताउति पनि गराइयो।
ए
अनि ठ्याक्कै बाहिर जाने फेरि बहिनी, मेरो बहिनीसँगै भिसासँगै अप्लाई गरेको, अनि उसको ठ्याक्कै भिसा पहिलाभरि चाहिँ आएन, अनि ठ्याक्कै भिसा आयो, मेरो खुट्टा भाँचिएको, अनि म चाहिँ जान पाइनँ, ऊ चाहिँ गयो।
ए
अनि पछि त्यस्तै त्यस्तै भयो, अनि अब बरु यतै केही गरौँ न भन्ने सोचले नै अब अटो सिकेको हो दाइ।
ए के भएर खुट्टा त्यस्तो भएको?
म चाहिँ लोतेर दाइ।
ए सिक्दाखेरि त होइन?
होइन नै, सिक्दाखेरि होइन, त्यो गाउँतिर हो त्यो त थियो दाइ।
किन यति धेरै सङ्घर्षशील अलि चिन्तन तपाईँले बढी राख्नु हुँदो रहेछ, के कुराले हो अलिकति?
अब यस्तो हो, सानैदेखि बाउले बुवाले जे भए पनि हेर्नु भएन होइन, अब जति दुःख गर्नुभयो मम्मीले गर्नुभयो होइन, अनि त्यही कुराले चाहिँ अब बेला बेला लास्टै आर्थिक सङ्कट पर्थ्यो नि त हामीलाई। अब मम्मी मात्रै हुनुहुन्थ्यो, अनि अब कहिले फी हुन्न थियो, अब स्कुल फी तिर्नु पर्थ्यो, कहिले कपी कलमहरू किन्नु पर्थ्यो, अनि त्यही भएर चाहिँ अब त्यही भएर हो दाइ।
त्यति बेला आर्थिक अभावकै कारणले गर्दाखेरि आफ्ना चाहनाहरू मरेका थुप्रै उदाहरणहरू छन् होला होइन?
हजुर। आफ्नो चाहनाहरू मरेका त थुप्रै उदाहरण छन् दाइ। के
के के गर्न पाइन्थेन मनिषा बहिनी?
त्यो अरूले अब त्यो राम्रो राम्रो खान्थे, राम्रो राम्रो लाउँथे, अब त्यो आफूलाई पनि गर्न मन लाग्थ्यो, तर के गर्ने पैसाले अब आफूलाई हुन्न थियो पैसा, त्यही भएर त्यही धेरै चाहनाहरू मरेका छन् दाइ।
अब बुवा हुनुहुन्न भन्नुभयो, बुवा भएर पनि नभएको जस्तै भयो भन्नुभयो।
हजुर, बुवा नभएको त्यो नहुने नै त होइन, हुनुहुन्छ हुन त, अर्को कान्छी बिहा गरेको बुवाले चाहिँ।
अहिले पनि तपाईँको मामुसँग आउनुहुन्न बुवा चाहिँ?
हुनुहुन्न दाइ अहिले पनि।
के लाग्छ एउटा बुवा जसको काखमा तपाईँहरू खेल्नुभयो, हुर्किनुभयो, अब केही छिन भौतिक सुखहरू दिनुहोला भन्ने बेलामा बुवाले छोडेर जाँदाखेरि मनमा तपाईँहरूको मनमा के के कुराहरू आउँथे, किन यस्तो निर्दय बनिदिनु भयो होला लाग्दैन थिएन?
हजुर, लाग्थ्यो एकदम धेरै। अरू अब सबैको बुवाहरू त्यस्तो हुनुहुन्छ भन्ने त छैन होइन, तर हाम्रो बुवा चाहिँ लास्टै हो। मलाई चाहिँ रिस उठ्छ सम्झिने बेला नि, किनकि अब सानैमा छोडेर जानुभयो होइन, अब कति आमाले नै सङ्घर्ष गर्नुभयो धेरै गरेर नै यतिसम्म पनि गराइदिनु भयो। झन् अब हेर्दै मम्मीले पनि अब कोही हुन्छ नि अब बिहा गरेर छोडिदिएर गइदिने, अनि त्यसो गरिदिया भए त झन् यति पनि हुन्न थियो मम्मीलाई सायद होइन। अनि त्यही हो, बुवा त हाम्रो लागि त उहिले मरिसक्नुभयो।
कहिले भेट हुन्न है बुवासँग?
कहिले भेट हुन्न दाइ,
कहीँ देख्नुहुन्न?
अनुहार नै यस्तो छ भन्ने नै बिर्सिसकेँ मैले।
खै केही छैन, बुवाले छोडे पनि आमाले साथ छोड्नु भएन, तपाईँहरूलाई यति धेरै माया दिनुभयो, हुर्काउनु भयो, आज अटो हिँकाउने हुनुभयो होइन, यो पनि एउटा प्रगति हो।
हजुर आमा, हजुर
तपाईँले गरेको इच्छा शक्ति नै काफी छ कि होइन।
हजुर
भोलि सफलताका लागि लड्नुपर्ने, भिड्नुपर्ने, पछारिनुपर्ने त्यो दिन त आउँछन् मान्छेलाई होइन, त्यो नआउने भन्ने चाहिँ हुँदैन। तर जे होस् सङ्घर्ष गर्न सुरु गर्नुभएको छ, त्यसको लागि धेरै धेरै शुभकामना, तपाईँलाई राम्रो होस् होइन।
हजुर।
यहाँबाट पैसा कमाएर अलि धेरै पैसा कमाइयो भने के गरौँला जस्तो लाग्छ?
यहाँदेखि पैसा अरू त के गर्नु र अब,
त्यही हुन्छ नि सपनाहरू,
अरू त्यस्तै हो दाइ, अब जग्गा किनौँला, घर बनाउँला, त्यस्तै हो सपना त, बसालौँला, त्यही छ सपना त।
घर बनाउँला होइन, आमालाई ल्याएर टुपुक्क बसालौँला होइन र? कति दैनिकी कति कमाउन सकिएला र सँगै मासिक चाहिँ कति कमाउन सकिने आकल गर्नु भएको छ?
अब दैनिक चाहिँ हुन्छ अब 2000 2200सम्म चाहिँ, अब कहिले राम्रो भयो भने 2500-2600सम्म पनि हुन्छ। अब मासिक त त्यही हो, त्यसलाई जोडेपछि त्यही 50-60 हजारसम्म बच्छ, तर त्यसमा पेट्रोल हाल्नु पर्यो, अनि त्यही 30-40 हजार जति चाहिँ बच्छ।
मजाले होइन त?
मजाले
भनेको यो त तपाईँको सुरुवातको चरण हो, भोलि रिजर्भमा कुनै ठाउँ जानु पऱ्यो भने त्यही पैसा हुन्छ होइन।
सुरुवातको चरण। हजुर हजुर
भनेपछि सुरुवात गरेको त्यो समय पनि यत्तिको राम्रो अनुभव भइसकेको छ।
हजुर।
एकदमै एकदमै तपाईँलाई धेरै धेरै शुभकामना। अहिलेलाई भने आम महिला दिदीबहिनी जो चाहिँ अटो चलाउने कोही त सोचमा पनि हुनुहुन्छ होला हजुर जस्तै, उहाँहरूलाई के भन्नुहुन्छ?
उहाँहरूलाई चाहिँ अब के भन्न चाहन्छु भनेपछि, अब तपाईँहरू पनि यही सोचमा हुनुहुन्छ भनेपछि गर्नुपर्छ, एउटा महिलाले पनि गरेपछि हुन्छ, अब त्यही भन्न चाहन्छु।
हुन्छ, तपाईँलाई धेरै धेरै धन्यवाद है त।
धन्यवाद।
हस् हस्।